मणिमुकुन्द फिल्म प्रोडक्सन प्रालि प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो, बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौँ त्यही त्यही भन्छौँ जस्ताको तस्तै।
जे जे देख्छौँ त्यही त्यही भन्छौँ जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
हेलो नेताजी, कता हिँड्नुभयो? ल आउनुहोस् जाम, आज तपाईँबाट बोहनी गर्नु पर्यो, आउनुहोस्।
होइन बाबु, म त यहीँ नजिकै जान लागेको हो, म त हिँडेरै जान्छु। मर्निङ वाक पनि हुन्छ, डे वाक पनि हुन्छ।
चुनावमा चाहिने भए भोट, आउनुहोस् बस्नुहोस्, बोहनी गरिदिनुहोस् के अरे। होइन भने त त्यति बेला हामीले पनि त जान्ने छ नि हजुर।
ए रिक्सावाला पनि हेर, यी रिक्सावालाहरू पनि के भएका होलान् यस्ता? चुनाव आएको छ भनेपछि त यिनको पनि भाउ बढेर अहिले नै त्यस्तै। अब आखिर यिनीहरू, यी नेताहरू मैसँग भोट माग्न आउँछन् के अरे, यिनलाई भोट दिने हामीले नै हो के अरे भनेर अहिले नै बार्गेनिङ गर्न थाल्छन्। अब यसको रिक्सामा बोहनी भएको छैन भनेर मैले बोहनी गरिदिने रे, बोहनी गरिदिएदेखि भोट दिने रे, नत्र हाम्रै पालो त आउला नि, यत्रो धम्की दिने। के भन्नु।
ए कति कन्जुस बुढो रहेछ यार, छ्या।
गर्मी पनि कस्तो, एकैचोटि झ्याप्पै बढ्यो गर्मी पनि। खोइ यस बेलासम्म कोही आउँदैनन्, के हो यस्तो पारा कार्यकर्ताहरूको पनि? सबै चाहिँ नि टिकट मलाई, मलाई टिकट भन्छन्। टिकट माग्ने घरमा जाँदाखेरिमा घरमा ओहिरो लाग्छन्। पार्टी कार्यालयमा आउनु भन्यो, 10 बजे आउनु है भन्यो, यसो 12 बजिसक्यो, मान्छेहरूको अत्तो पत्तो छैन। यस्तो भएपछि अब अहिले टिकट लिने बेलामै चाहिँ यी नेताहरूको चाहिँ नि यस्तो सुस्ती छ, ढिला सुस्ती छ भनेपछि अब टिकट पाइसकेपछि यिनले जिते भने पनि कसरी काम गर्लान्? यही ढिला सुस्तीको पारा त होला के अरे। हेर त, देश बनाउने, देश निर्माण गर्ने भनेका कार्यकर्ताहरूको हालत यस्तो छ। कमसेकम समयमा त आउनुपर्छ। हाम्रो यो नेपालीको बानी नै यही छ, बानी नै बिग्रेको, कहिल्यै काम गतिलोसँग गर्ने होइन, समयमा कहीँ जाने होइन, कहीँ पुग्ने होइन, केही काम समयमा गर्ने होइन। उही दिन बितेपछि सरकारी चाहिँ नि कर्मचारी त्यस्तै, अब यी कार्यकर्ता त्यस्तै, नेता त्यस्तै। जब असारमा सन्ता लाग्छ अनि त्यहाँनिर बजेट फसेट गर्न चाहिँ नि लाग्छन्, अनि हतार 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 रातारात पुल बनाए, एक महिनाको काम एक हप्ता सके, अनि भत्क्यो, बिग्रियो। यो नेपालको स्थिति कहिले सुध्रिने हो? यी नेपालीहरू कहिले सुध्रिने होला? यो दुईजनाले गरेर भएन। अब त्यत्रो देश बनाउने कुरो छ। अब यो पार्टीको अब नजिकै सक्यो, वैशाख 31 गते चाहिँ नि चुनाव भनेको छ, घोषणा भइसकेको छ।
अब मलाई भेट भएको बेला ल है मलाई त हजुर है मलाई यस्तो चाहियो है, मलाई टिकट चाहियो भन्छन्, हुन्छ नि त सल्लाह गरौँला भन्यो, अहिले चाहिँ आउँदैन।
नमस्कार है नेताजी, नमस्कार। आरामै हुनुहुन्छ?
अँ ठिकै छ। अनि किन यति ढिला गर्नुभयो?
अब हेर्नुहोस्, पार्टीको काम भने यता दौड्यो उता दौड्यो त्यही त गरे, यहाँ अफिसमा आउनु अलिकति ढिलो भयो।
अनि के छ त नि हालखबर?
के हो नि नेताजी, हाल यस्तै छ। अब खबर पत्रिका पढ्नु भएकै होला के रे?
होइन, के छ र त्यो खबर पत्रिकामा लेखेको त्यस्तो?
के हो नि, पत्रकारहरूले नेताहरूलाई जिस्काउन जानेकै छन् के रे? हजुरलाई थाहै होला के रे?
होइन, भन्नुहोस् न के लेखेका छन् र त्यस्तो कुरो?
के हो नि हजुर, चुनाव अघिका नेता स्याल जस्ता, चुनाव पछिका नेता भालु जस्ता, तिनै लेखेका छन् पत्रिका।
ए ठिकै त भनेछन् क्या नि त पत्रकारले।
है, जे पाइ त्यही बोल्छस्, पत्रकारले जे पाइ लेख्दैमा हुन्छ? कसरी भयो स्याल र भालु जस्ता?
किन हुनु नि, जब चुनाव आउँछ तब नेताहरू स्यालले कुखुरा चोर्न घर घर हिँडे झैँ भोट माग्न घर घर हिँड्छन्। जब चुनाव जित्छन् नि त्यसपछि जङ्गे भालु झैँ जनताको कुरै नसुनेर कान बटारेर मुन्टो बटारेर एका एकातिर लाग्छन्। अनि भएन त स्याल र भालु जस्ता।
चुप लाग त पनि, पत्रकारले जे भन्छन् त्यही हुन्छ। अङ्क कनाएर आफ्नै अङ्कको छारो उडाएर अनि आफ्नै बेइज्जत गर्ने यस्तो कुरा गर्छ यसले। आफैले आफैलाई त्यसो भन्ने हो अनि अर्का कुरो सपोर्ट गर्ने हो।
नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार, ल नमस्ते नमस्ते। अनि किन ढिला गर्नुभयो त नि तपाईँ? यस बेला हो र आउने? 10 बजे आउने भनेर तपाईँहरू सबैलाई बोलाएको। ल भन्नुहोस् भन्नुहोस्।
के गर्ने, महिला मान्छे घर पनि सम्हाल्नै पर्यो, बाहिर पनि सम्हाल्नै पर्यो, यता गर उता गर गर्दाखेरि ढिलै भयो।
होइन, तपाईँहरू अहिले जिम्मेवारी पद पाउनु भएको छैन, कार्यकर्ता हुनुहुन्छ र त घरको सम्हाल्न सकिएन, यताउति ढिला भयो भनेर समयमा आउनुहुन्न। अझ तपाईँ मेयर जस्तो पद माग्दै हुनुहुन्छ, अनि कसरी त तपाईँहरूलाई मेयर पदको चाहिँ टिकट दिने हामीले? पार्टीले कसरी विश्वास गर्ने त?
होइन, त्यति त नभन्नु न, हामीले जिम्मेवारी पद पाएपछि त समय त निकालिहाल्छौँ नि।
हजुर नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार, ल भन्नुहोस्।
होइन, के निकालेर राख्ने कुरा गर्दै हुनुहुन्छ त?
अब पोस्टर पनि छपाउनु पर्यो, त्यसपछि अब हामीले
नमस्कार छ सबै हजुर।
ओ नमस्कार, ल बस्नु बस्नु बस्नुहोस्, अलिक ढिलै भयो नि आउन त। ल बल्ल हाम्रो कोरम पुग्यो। 10 बजे बस्ने भनेको बैठक 1 बजे बल्ल कोरम पुग्यो। ल अब ढिला नगरौँ, समय छैन। अब हाम्रो एजेन्डामाथि छलफल गरौँ। अब तपाईँहरूको कुरो राख्नुपर्ने कुरो के के छ भन्नुहोस्।
ल कुरो चाहिँ मैबाट सुरु गरौँ है त।
ल ल ल, हुन्छ हुन्छ, ल भन्नुहोस् के हो तपाईँको?
यसपालि मेयरको टिकट त फरक पर्दैन होला नि नेताजी मलाई।
ए मेयरको टिकट अब खै त्यो अब मैले मात्रै भनेर त भएन, अब पार्टीको साथीहरूसँग सल्लाह गरेर छलफल गरेर निर्णय गर्नु पऱ्यो के अरे। अब त्यो पनि एजेन्डा राखौँला नि त साथीहरूसँग।
ए हिजो यतिजना कार्यकर्ता लिएर हाम्रो पार्टीमा आउनुहोस्, तपाईँलाई मेयरको टिकट चाहिँ पक्का भनेर त्यही मुखले तपाईँले भन्नुभएको हो कि होइन?
ए भनेको त हो नि, उति बेला मेरा यतिजना कार्यकर्ता छन्, हाम्रो यत्रो धेरै सङ्ख्या छ भनेर लाइन लगाएर लिएर आउनुभयो, पार्टी प्रवेश गराउनु भयो। अहिले चाहिँ आए, अबिर लाए, टिको लाए, गए, गएपछि एउटाको अनुहार देख्न पाइएको होइन। कुन कहाँ छन्, के छन्, कसो छ, के छ गतिविधि, मलाई केही पनि थाहा छैन। त्यसो गरेर पनि हुन्छ?
आफ्नो सानो पार्टीमा जिन्दगीभरि केही नहोला भनेर त्यत्रा कार्यकर्ता लिएर ठुलो पार्टीमा छिरियो, यहाँ पनि केही हुने जस्तो लागेन। चौटा खान गएको बुढी झोलमा डुबेर मरी भन्थे बुढापाकाले, त्यस्तै हुन्छ कि क्या हो खै।
होइन, तपाईँ त कता हराउनु भयो?
कता हराउने नि, यदि मेयरको टिकट मलाई मिलेन भने पार्टीको अवस्था कस्तो हुने रहेछ हामीले पनि हेरौँला।
पुरुषहरूले त सधैँ टिकट पाएकै छन्, मेयर भएकै छन्, यसपालिको मेयरको टिकट।
मेयरको टिकट।
दिन त हुन्थ्यो नि, सबैलाई मेयरकै टिकट दिन हुन्थ्यो, तर मेयरको टिकट एउटै छ, फेरि सबैलाई मेयरको चाहिने। अब मैले को कसलाई सिफारिस गरौँ त नि?
हेर्नुहोस् है साथीहरू, यसपालिको मेयरको टिकट मलाई नै हो, हजुरहरूले आश नगर्नु होला। यसपालिको टिकट त मलाई नै हो।
तपाईँले त यो मेयरको टिकटमा त कुरा नगर्नुहोस् न। तपाईँ जतिको व्यक्ति त क्षेत्रीय स्तरमा जाने हो नि त, तपाईँले त क्षेत्रीय टिकट पाउनुहुन्छ नि त। अहिलेको मेयरमा त तपाईँले दाबी नगर्नुहोस् न।
अहिले नजिकै आएको भाउ छोडेर कहाँ अर्को आश गर्ने मैले? हातको आँप खान छोडेर के रुखको टिप्ने जाम?
होइन नेताज्यू, महिलाको कुरा त सुन्दै नसुन्ने हो के हो?
होइन, तपाईँहरूको कुरा त सुने सुने त छौँ के अरे हामीले। तपाईँहरूको कुरा नसुने त फेरि कारबाहीमा परिन्छ भन्ने डर पनि भइन्छ। किनभने अहिले त राष्ट्रपति महिला, सभामुख महिला, प्रधान न्यायाधीश महिला, सबै महिला महिला। अब के गर्ने त? हामीलाई त यो डर भइसक्यो कि अब यो नगरपालिका गाविसको के अरे नगर प्रमुख, गाविस प्रमुख पनि महिलालाई दियो भने त अब त हामीले ल हाम्रो पुरुषको अधिकार चाहियो, हामी त अन्यायमा पऱ्यौँ भन्दै फेरि झन्डा लिएर जुलुस लिएर हिँड्न पर्ला जस्तो पो हुन थालिसक्यो त।
हेरौँला, हामीलाई टिकट नदिने, तपाईँहरू भोट माग्न घर घर आउँदाखेरि साडी ब्लाउज लिएर आउँदाखेरि त्यति बेला हामीले पनि हेरौँला, देखाउँला।
साथी, लास्टै गर्मी भयो, एकछिन शीतलमा बसेर जाने।
हुन्छ, यसो बस्नु ल।
गर्मी पनि हद गर्मी छ, गर्मी पनि हत्तै बढेर आयो। एक हप्ता अगाडि सिराकोरा सुत्न पर्थ्यो, अहिले यस्तो गर्मी, गर्मी पनि लास्ट भयो।
हेर भाइ, घामको गर्मी त छँदैछ, देशमा अर्को खालको गर्मी पनि त चम्का चम्की हुन लागिरह नि।
कस्तो खाले गर्मी हो र भन्न खोजेको के हो?
बुझिन क्या हो चुनावको? के चुनावको?
ए मलाई के के नभन्छ भनेको, त्यो चुनावको त संसारलाई थाहा छ कि तैँले भन्नुपर्छ र? चुनावको विषयमा त हेर भाइ, अब डक्टरले आफ्नो डक्टर छोडेरै चुनावको कुरा गर्छ, टिचर गयो टिचरको पनि आफ्नो पढाइभन्दा बढी चुनावकै चलपल छ। अब चाहिँ रिक्सावाला भयो, रिक्सावाला पनि छ चुनाव, जताततै चुनाव चुनाव भएन भनेर त्यो मान्छे मर्न लागेको बिरामी पनि आफ्नो बिरामी भुलेर नि त्यही चुनावकै विषयमा कुरा गर्छ। जता गयो चुनाव, जता कस्तो माहौल।
हेर, यो चुनाव धेरै पछि भएको भएर माहौल यस्तो भएको।
नलमा लाग्ने।
के यो वैशाख 31 गते साँच्चै चुनाव होला र?
यो चुनाव एकदम आवश्यक छ, त्यसैले सरकारले यो चुनावलाई सुरक्षा घेरामा राखेर भए पनि जसरी हुन्छ चुनाव गराउनै पर्छ। यदि माघ 74 माघसम्म पुरै तहको चुनाव भएन भने देशमा धेरै ठुलो सङ्कटमा पर्छ। सधैँभरि यस्तै अलमल्ल त भएन नि त। बरु हेर आज त्यहाँ चाहिँ हाम्रो पार्टीले त्यो टिकट दिँदैछ अरे, कसलाई दिन्छ के दिन्छ बुझ्न पऱ्यो नि। ओ त्यहाँ यसो जाऊँ न हेर्नु।
ए छोडिदिउँ, त्यहाँ नजाउँ।
किन नजाने, जानु पऱ्यो नि। युवाहरू भएपछि त हामीले चाहिँ को के हो यो राजनीतिको हल्का चिन्तन त हुनु पऱ्यो। सही मान्छे कस्तो मान्छेलाई दियो के दियो यसो त बुझ्न त पऱ्यो के अरे। हिँड।
ए नजाऊँ भयो त्यहाँ, अहिले आफ्नो हाम्रोमा प्यानलको मान्छे पर्दैन, को पर्ने को?
ए यो प्यानल भन्ने शब्द ननिकाल त, यो प्यानल भन्ने शब्द भाइरस बनेर आएको छ। प्यानलले पार्टी बिगार्छ, पार्टी बिगारिसकेपछि हामी बिग्रिन्छौँ, हामी बिग्रिएपछि फेरि त्यही जनता भाडिन्छ, अनि देश विकास कसरी हुन्छ? त्यसैले यो प्यानल स्यानल कुरा छोडिदिउँ, जो परे पनि राम्रो मान्छे परोस् होइन। त्यसैले जो परे पनि राम्रो मान्छे परोस्, यो प्यानल स्यानल कुरा छोडिदिउँ, जाम हेरौँ, जो परे हामीले सहयोग गर्नुपर्छ, आफ्नै पार्टी हुन् जुन प्यानल भयो नि होइन। त्यसैले भाइ हामी युवा भनेको यस्तो हुनुपर्छ, हाम्रो मान्छे होइन राम्रो मान्छेलाई टिकट लिऊ, जसले देशलाई विकास गरोस् र त समाजमा राम्रो काम गरोस् र वफादारी होस्, त्यस्तो व्यक्तिलाई दियो भनेर हामीले माग गर्नुपर्छ। जाऊँ, त्यही जाऊँ न। हेलो,
हजुर, के लाग्यो?
पार्टीको मिटिङ छ भनेको यहीँ हो?
एकछिन भित्र आन्तरिक कुराहरू भइरहेछ, एकछिन वेट गर्नुहोस्।
हामी पनि पार्टीकै मान्छे हो कि?
एउटा पार्टी नभएको त मान्छे चाहिँ हुन्न, कुन प्यानलको जान्नु पर्यो नि। अहिले ढोका खोल्न मिल्दैन, बाहिरै बस्नुहोस्।
मैले त्यहाँ नजाम भनेर भनेन तँलाई।
ए सुन भाइ, अब हामीले सबै कुरामा अप्ठ्यारो र नकारात्मक सोच पनि राख्न भएन। हामी ढिलो आइयो, टाइममा आइएन, कोठा बन्द भयो, जाऊँ हिँड जाऊँ, अब पछि भेटौँला।
ल जाऊँ।
होइन, तपाईँहरू मात्रै हामफाप गर्ने हो कि हामी दलित युवाको पनि पालो आउँछ?
ए भाइ पनि जुवाएकोदेखि पनि अझै पनि आएको छैन। हामी त अलिक बुढो पनि भइदियो, तिमी त अलिक भर्खरकै छौ। तिमीहरू त भर्खरको छौ, भर्खर बिस्तारै उठाउला गर्दै जाउला नि। अहिले त हाम्रो पालो हो र हामीले गर्नु पर्यो नि। तिम्रो त उमेरै पो छैन, कमसेकम हामी बुढाहरूलाई त यसो गर्न देऊ।
काम गर्न उमेर चाहिँदैन, हामी युवा छौँ, हाम्रो जोस छ, हामीले गरेर देखाउँछौँ।
हेर्नुहोस् नेताज्यू, हाम्रो यो जनजाति कोटाबाट अरू मलाई थाहा छैन, मैले पाउनै पर्छ है। हेर्नुहोस् नेताज्यू, यदि मैले टिकट पाएन भने मेरो गाउँमा अरू कसरी घुस्ने छ त्यो पनि मैले हेरेर छाड्छु, बुझ्नुभयो?
हेर्नुहोस् साथीहरू, सबैले कान खोलेर सुन्नुहोस्। तपाईँहरूले आफूले भनेअनुसार आफूले टिकट पाएन भनेर घुर्की लगाउनुहुन्छ भने तपाईँलाई टिकट दिएर तपाईँलाई भोट हाल्ने मान्छे पनि चाहियो कि तपाईँले आफ्नो मात्रै भोट हालेर जित्नुहुन्छ? यस्ता कुरा हुँदैन। भोट त अरूको पनि चाहिन्छ नि। त्यसो हुँदैमा हामीले मिलाएर लानुपर्छ, बुझ्नुभयो? पार्टीलाई बचाउने हो भने हामीले मिलाएर लानुपर्छ। पार्टीले जे गर्छ निर्णय त्यही स्वीकार्नुपर्छ। के बल देखाएर पाखुरा सुर्क्याएर मात्रै हुन्छ र? चुनाव जित्न त पैसो पनि त चाहिन्छ, पैसो, बुझ्नुभयो?
भन्दा प्रगतिशील पार्टी भन्ने अनि अहिले आएर पैसा खर्च गर्न पर्छ भन्ने
होइन। प्रगतिशील पार्टी हुँ भनेर आफ्नो मात्रै हेरेर त भएन नि, अरू पार्टीहरूले के गर्छन् पनि त हेर्न पर्यो। यो गएको चुनावमा हामी प्रगतिशील, हामी त जित्छौँ, हामी राम्रो पार्टी, हाम्रो राम्रो। भन्नुहोस्।
हेर्नुहोस्, यसपालि मैले घर जग्गा बेचेर टन्न पैसा राखेको छु। तपाईँलाई कति चाहिन्छ, पार्टीलाई कति सहयोग गर्नुपर्छ र यो चुनाव जित्नलाई अनि कार्यकर्ता कति पाल्नुपर्छ र भोटर कति किन्नुपर्छ, त्यो कुरा सबै मैले व्यवस्था गरेको छु। यसपालिको टिकट मलाई दिनुपर्छ। हेर्नुहोस्, तपाईँलाई पनि भने, पार्टीलाई पनि भने र मलाई पनि। कुरो बुझ्नुभयो? बुझ्नुभयो? मैले घर जग्गा बेचेर टन्न पैसा बनाएर राखेको छु चुनाव जित्न भनेर। तपाईँ यसो यता आउनु त, यसो यता आउनु।
भन्नुहोस्।
हेर्नुहोस्, यसपालि मैले घर जग्गा बेचेर टन्न पैसा राखेको छु। तपाईँलाई कति चाहिन्छ, पार्टीलाई कति सहयोग गर्नुपर्छ र यो चुनाव जित्नलाई अनि कार्यकर्ता कति पाल्नुपर्छ र भोटर कति किन्नुपर्छ, त्यो कुरा सबै मैले व्यवस्था गरेको छु। यसपालिको टिकट मलाई दिनुपर्छ। हेर्नुहोस्, तपाईँलाई पनि भने, पार्टीलाई पनि भने र मलाई पनि। कुरो बुझ्नुभयो?
ठिक छ, कुरा म मिलाउँछु, तपाईँ चुप लाग्नुहोस्, मैले भने जस्तो है। ल तपाईँ यहाँ भन्नुहोस्।
ल डायलग दिनुहोस्।
यो साथीहरू, अब समय पनि निकै गइसक्यो। अब आजको बैठक यहीँ स्थगित हुन्छ र अब यो कुरो जटिल कुराहरू आएको छ सबैको, यसलाई चाहिँ नि अब अर्को बैठक बसेर पार्टीको साथीहरूसँग निर्णय गरेर हामीले फैसला गर्नुपर्छ। त्यसो हुँदैमा आजलाई चाहिँ नि बैठक यहीँ समापन। आज जाउँ अब सबै।
कुरो बुझ्यो, राम्रैसँग बुझ्यो नेताजी कुरा। अब भोलि बैठक बस्ने भनेर जुन सङ्केत तपाईँले हामीलाई दिनुभयो, यहाँभन्दा अरू कुरा बुझ्नु छैन। हिँड साथी हो, अब यस्ता नेताहरूको भण्डाफोड गर्नुपर्छ। जाउँ हिँड।
ल जानुपर्छ मलाई, ठिक पार्नुपर्छ हामीले पनि।
यस्तो छ, जसले जे चाह्यो त्यही हुन पर्ने रे, जसले जे चाह्यो त्यही हुन पर्ने रे, कसरी हुन्छ, कसरी सम्भव हुन्छ? यो पार्टी पनि सञ्चालन गर्न साह्रै गाह्रो छ पार्टी।
ल नेताजी, पिर नगर्नुहोस्, म छु, जे गर्नु पऱ्यो म तयार छु। ल आउनुहोस् न, कसैले केही घुर्की लगाएको केही छैन।
ल
देशकाल परिस्थिति अनुसार चल्नुपर्छ।
ल जा।
ल है हजुर, आइयो, नमस्कार नमस्कार। तपाईँहरूकै गाउँठाउँको चिने जानेको पाएको नेता बन्न भएन हजुर, तपाईँहरूको कार्यकर्ता म तपाईँहरूको सेवक हुँ। तपाईँहरूको अमूल्य भोटले मैले यसपालि मेयरमा उठेको छु। तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो। तपाईँले मलाई जिताउनु भयो भने तपाईँहरूलाई मैले सक्दो सहयोग पछि गर्नेछु। तपाईँहरूको गाउँठाउँको मान्छे नचिनेको छैन, नजानेको छैन। अब यो ठाउँको यो गाउँको चाहिँ उन्नति गर्नलाई एकदम राम्रो काम गर्नको लागि तपाईँहरूले चाहिँ मलाई सहयोग गरिदिनु पऱ्यो। एक बुन्दा भोट दिएर मेरो पार्टी चिन्न जान्नुभएको छ भनिराख्नु परेन। ल है हजुर, जान्नुभयो के ढुक्क भएँ म। ल धन्यवाद।
तीनजना कार्यकर्ता लिएर भोट माग्न हिँडेका छन्। यस्ताले के देश विकास गर्ला? पैसाले किने टिकट मात्रै होला खै।
नमस्कार बाबु। नमस्कार। ल यो गाउँठाउँबाट तपाईँले जानेको बुझेको चिनेको पाएको उम्मेदवारमा उठेको छु यसपालिको मेयरमा। हजुर, तपाईँले सहयोग गरिदिनु पर्यो। तपाईँले सहयोग गरेर मलाई जिताउनु भयो भने तपाईँलाई पछि पनि सक्दो सहयोग मैले गर्छु। हजुर, तपाईँले गाउँठाउँको जानेको बुझेको तपाईँहरूको धेरै आशा मैले। बुझ्नुभयो? यसपालिको भोट मलाई है हजुर।
नेताहरूलाई खुब चुनाव ला।
नमस्कार हजुर। हजुर, आराम हुनुहुन्छ? अनि तपाईँकै गाउँठाउँको चिने जानेको पाएको नेता हेर्नुहोस्। नेता होइन फेरि, म चाहिँ तपाईँहरूको सेवक। अब तपाईँले जान्नुभएको छ सानैदेखि, यो चाहिँ यहाँको अब मेयरमा म उठेको छु। तपाईँको अमूल्य भोटले म चाहिँ जित्छु भन्ने आशले म उठेको। हजुर, तपाईँले चाहिँ एउटा मत दिएर हामीलाई सहयोग गर्नु पर्यो। तपाईँले सहयोग गर्नुभयो भने हामीले पनि सक्दो सहयोग तपाईँलाई गर्ने पछि। बुझ्नुभयो?
तपाईँको त मैले यसरी बुझेँ नेता साहब, नेताज्यू है, के छ भन्दा चुनाव आयो तर बल्ल यहाँ मुख देखाएर आउनुहुन्छ कि अनि पछि दुःख पर्दा कष्ट पर्दा हिजो मलाई कति सङ्कटकाल लागेको थियो, तपाईँलाई फोन गरेँ अनि तपाईँको एकजना साथी हुन्छ नि, तपाईँको एकजना तपाईँसँग हिँड्नुहुन्थ्यो नि, उहाँलाई फोन मलाई फुर्सद छैन आज आफै गर्नुहोस् भनिदिनु भयो।
हजुर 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 हजुर।
जब चुनाव आयो बल्ल मुख देखाएर आउनुहुन्छ, यति गाह्रो छ।
हेर्नुहोस्, हामी त देशका कार्यकर्ता। हेर्नुहोस्, कहिले देशको काम गर्यो, कहिले गाउँको काम गर्यो, कहिले पार्टीको काम गर्यो, कहिले कुनै सङ्घ संस्थाको काम गर्यो, स्कुलको काम गर्यो, बाटाको काम गर्यो, पुलको काम गर्यो। हेर्नुहोस्, फुर्सदै नहुने। हेर्नुहोस्, जनता कहाँ भनेको त दुःख पर्दा जाने। हेर्नुहोस्, अहिले दुःख परेको छ मलाई, तपाईँले सहयोग गर्नु पऱ्यो, पछि तपाईँलाई सहयोग मैले गर्छु। हजुर,
दुःख पर्दा त काम गर्ने हो जसले जसले पनि हो, तर चुनावको दिनमा मात्रै यसरी आउँदाखेरि अलि नराम्रो लाग्यो। अहिले पछि पनि आउँदा के छ हजुर सन्चै हुनुहुन्छ भन्ने प्रश्न गरे हुन्थ्यो, त गर्नुहुन्न।
त्यो त हामीले भनेकै छौँ हजुर, भनेकै छौँ। त्यो कुरा तपाईँहरू भुलेर हो, कहिले तपाईँहरूले भुल्ने कहिले हामीले भुल्ने भएको हेर्नु।
जम्मा मसँग भोट एउटा मात्रै छ नेताजी है, अहिलेसम्म तिनजनाको चाहिँ आइसक्नु भयो, अब मैले भोट कसलाई हाल्ने हो?
हजुर हजुर, त्यो कुरा मैले जानेको छु। तपाईँको मनबाट सर्र भएर मलाई भोट दिनुहुन्छ जस्तो मलाई लागिरहेछ। म लागेँ हजुर, धेरै ठाउँमा जानु छ, म लागेँ है हजुर।
ल धन्यवाद धन्यवाद। यस्तै हो नेताको ताल, अब के भन्ने हो, नेताको तालै यस्तै छ। चुनाव आयो मात्रै बल्ल नमस्ते भन्दै गर्न आउँछन्, अनि पछि भेट्ने आउने होइन केही होइन। ठिकै छ, दिन त दिन पर्ला, एकजना भोट त दिने हो, तर हेरौँ कस्तो कस्तो मान्छे उठ्छ हेर्दै जाउँला है त।
नमस्कार हजुर। अब हाम्रो त नमस्ते नमस्कार नमस्कार गर्ने हजुरले हजारवटा हस गर्ने बेला हेर्नुहोस्। अहिले यो चाहिँ ठाउँको मेयरमा म उठेको छु। तपाईँले चाहिँ भोट दिएर सहयोग गरिदिनु पर्यो भनेर हामी त घर दैलोमा आएको हजुर। तपाईँको यति बहुमूल्य चाहिँ वस्तु छ तपाईँसँग, त्यो चिज मैले प्राप्त गरेँ भने म ठुलो मान्छे बन्नेछु, तपाईँलाई पछि ठुलो सहयोग गर्नेछु मैले। हेर्नुहोस्, तपाईँले गाउँठाउँको पाएको म फेरि नेता होइन हजुर, तपाईँको सेवक हुँ। तपाईँले चाहिँ एउटा अमूल्य भोट दिएर मलाई जिताउनु भयो भने यो गाउँ झिलिमिली पारिन्छ हजुर। अनि मेरो चाहिँ किन हजुरलाई थाहा छ, मेरो पोस्ट भनेको अहिले चाहिँ मेयरमा हेर्नुहोस्, तपाईँले सहयोग गरिदिनु पर्यो। होइन केही हुन्छ पनि भन्नुभयो, हुँदैन पनि भन्नुभयो, यसो हुन्छ भन्नु पर्यो हजुर। हुन्छ हुन्छ हजुर। ल है, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु मैले।
यस्ता पनि मेयरमा उठेर भोट माग्दै आउने हुन्छ नि, अलि यसो केही गर्ला जस्तो, विकास गर्ला जस्तो मान्छे आए त हुन्थ्यो नि। हामी जस्तो सोध्छौँ महिला मिहिनेती केही गर्छौँ भनेर जाँदाखेरि हामीलाई नाम लिस्ट नदिने, यस्ता आएर अहिले भोट माग्न आउने मेयरमा उठेर गरे अझै पैसाको चलखेल। पैसा भयो भने जस्तोले पनि ठाउँ पाउँदो रहेछ। हामी जस्तो सिधा सादा कोही गएर केही गरौँ भन्दाखेरि छैन। जहाँ गयो जता हेऱ्यो जे गर्यो जेमा पनि भ्रष्टाचारै छ। अहिलेलाई एउटा चुनावमा लड्न पनि उही जसले घुस खुलाउन सक्छ, जसको पैसा छ ऊ मात्रै ठाउँमा पुग्ने, अरूलाई त नामै छैन, लिस्टै छैन।
भोट त दिनुहुन्थ्यो, भोट चाहिँ गाउँमा मसँग नि अलिअलि यसो समर्थक छन्, तपाईँलाई दिनुहुन्थ्यो। यसो गाउँमा भनेको त्यही हो, भोट भनेको पैसो भए हुन्थ्यो कुरा अलिअलि।
हुन्छ, त्यो त कुरा भइहाल्छ नि। यो त तपाईँहरूको मर्का मैले बुझ्ने, मेरो मर्का तपाईँले बुझ्ने हो नि, त्यो त भइहाल्छ नि। अहिले पेस्कीको लागि यति राख्नुहोस्, ल यति राख्नुहोस्, म पछि भेट्छु। हस् है।
हस्।
ल ए हजुर नमस्कार, को हुनुहुन्छ घर?
नमस्कार नमस्कार।
म त हेर्नुहोस् तपाईँहरूसँग कुनै चिज एउटा चिज माग्न आएको।
के माग्न आएको भन्नु न?
अब देशमा चाहिँ अब यसो चुनावको माहौल आयो, यस चाहिँ यो ठाउँबाट यो नगरबाट चाहिँ मलाई मेयरको चाहिँ उम्मेदवारको टिकट पाएको छु, तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो हजुर, जिताइदिनु पऱ्यो भनेर।
पहिल्यै पनि यसै भन्थे, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, हामी युवा नेता हौँ, युवाहरूले केही गर्छौँ भनेर भन्थे। खै त गरेको? भोट जितेर पठायो, यहाँ आएर भोट हालेर जितेर पठायो, उहाँ गएपछि सांसदमा गएर लडेर त्यहाँबाट अनि कुर्सी भाँचेर सबै लथालिङ्ग पार्ने हो। जनताबाट उठाएको पैसाले कुर्सी टेबल किनेर अनि जम्मै त्यो तोडफोड गरेर अनि त्यो क्षतिपूर्ति कसले बिहोर्छ? गल्ती नेताहरूले गर्छन्, सजाय तल्लो स्तरको जनताले भोग्नुपर्छ। अब त भोट सोट दिइन्न, सधैँ त्यस्तै गर्ने हो भने बरु त्यो भोट हाल्ने दिन आनन्द घर बसिन्छ, बुझ्नुभयो?
यस्तो भनेर कहाँ हुन्छ हजुर? यति लामो समयमा आएको चुनाव पनि आफूले मन पारेको उम्मेदवार चयन गर्ने अधिकार पाएको बेलामा, मन पारेको उम्मेदवार चयन गर्ने अधिकार पाएको बेलामा त्यस्तो मौका त उम्काउनु भएन नि हजुर। यो त तपाईँहरूको ठुलो चाड हो।
त्यसो भनेर हुन्न नि हजुर, यो चाहिँ माथि माथिका ठुल्ठुला नेताले के के गरे, के के गरे, के के गल्ती गरे, के के सही गरे, त्यो कुरा जानकारीमा भएन हजुर। म त यही गाउँठाउँको मान्छे हो, तपाईँहरूले चिनी जानेको मान्छे, पाएको मान्छे, त्यस्तो नभन्नुहोस्। तपाईँले चाहिँ अमूल्य भोट दिनुपर्छ। म चुनावको दिन जसरी पनि उपस्थित भएर भोट दिनुभयो भने तपाईँहरूको पनि चाहिँ भविष्य उज्जवल हुन्छ। तपाईँले जसरी भए मलाई चाहिँ एउटा भोट दिनुपर्छ हजुर। बरु यसो चाहिँ यसो गर्नु पऱ्यो।
के हो यो?
यो त हजुर मैले चाहिँ यो ठाउँमा मेयरको टिकट पाएको उपलक्ष्यमा तपाईँलाई कोसिस दिएको हजुर। तपाईँले चाहिँ तपाईँसँग धेरै भोट छन्।
ए, तपाईँले मलाई किन्न खोजेको?
किन्न खोजेको होइन हजुर, तपाईँलाई कोसिस दिएको।
के हो त किन्न नखोजेर? यस्ता भ्रष्टाचारी नेताहरूलाई त पिटेर धपाउन पर्छ, बुझ्नुभयो? अझ यहाँ मसँग आएर भोटको लागि अनि पैसा माग्नु फालिदिनुहुन्छ?
ए हजुर, ए हजुर, यसो यो चलनै त्यसै छ, पहिरो नहाले पहिरो चल्दैन हेर्नुहोस्। अनि तपाईँहरूले चाहिँ अब यसो चाहिँ सेवा
चाहिँदैन हामीलाई तपाईँ जस्ता भ्रष्टाचारी नेताहरू। जानुस् यहाँबाट, गइहाल्नुहोस्, म दिन्न भोट सोट। पैसा दिएर अब कोही बिक्नेवाला छैन, कसैले पनि पैसा लिएर अब भोट दिँदैन, बुझ्नुभयो? त्यस हुँदाखेरि कसैले पनि यो पैसा लिएर भोट नदिनु होला, म पनि दिन्न। यस्ता भ्रष्टाचारी नेताहरूलाई यहाँबाट खारेज गर्नुपर्छ, यो देशबाटै खारेज गर्नुपर्छ। पैसा दिएर भोट दिनेवाला कोही छैन, पैसाले किन्ने जमाना गए। तपाईँ जस्ता नेतालाई यहाँबाट भगाउनु पर्छ। जानुस् उता, अझ आउनु होला यहाँ भोट माग्न।